दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज म ग्रेटर नेपाल कसरी प्राप्त हुन्छ भन्ने शीर्षकमा बोल्ने आज्ञा माग्छु। 1. समान हैसियतका व्यक्तिबीच हस्ताक्षर नभएको लेफ्टिनेन्ट कर्णेल ब्राडसा र राजाको हस्ताक्षर हुनुपर्छ भनिएकोले अवैधानिक सन्धि हो। 2. सुगौलीको सैनिक छाउनीमा हस्ताक्षर गरी 15 दिनभित्र हस्ताक्षर गर्नुपर्ने भनी हल्कारा मार्फत नेपाल दरबारमा पठाएको द्विपक्षीय रूपमा टेबलमा बसेर हस्ताक्षर नगरेकोले अवैधानिक सन्धि हो। 3. सन् 1816 मार्च 4 तारिकको दिन 2:30 राजप्रतिनिधि चन्द्रशेखर उपाध्यायबाट 93औं दिनमा मकवानपुर उपत्यकामा यो सन्धिपत्र प्राप्त भयो र बेलायती सरकारका तर्फबाट प्रतिलिपि सन्धि निजलाई नै सुम्पुवा गरियो। 4. सन् 1815 डिसेम्बर 2 मा नेपाल र इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धिमा तोकिएको मितिभित्र लालमोहर नलगाई सन् 1816 मार्च 4 मा मात्र बुझाएको थियो। 5. इस्ट इन्डिया कम्पनीले सदाको लागि भनेर खोसेको भूभाग सन् 1816मा कोशी र राप्ती बीचको तराई भूभाग र सन् 1860मा राप्ती र महाकाली बीचको तराई भूभाग बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता दिएकोले मुख्य भूभागले बाँकी भूभाग फिर्ता पाउने आधार अझ बलियो भएको छ। 6. बेलायतले सन् 1947 जुलाई 18मा पाकिस्तान र भारत दुई स्वतन्त्र राष्ट्र स्थापना गर्न इन्डिया इन्डिपेन्डेन्ट एक्ट बेलायतको संसदबाट पारित गरेर आफ्नो औपनिवेशिक क्षेत्र परित्याग गरेकोले त्यसकै आधारमा सन् 1947 अगस्त 14 र 15मा पाकिस्तान र भारत स्वतन्त्र भएपछि मेची र टिस्टा बीचको भूभाग र काली र काङ्गडा बीचको भूभाग समेत स्वतन्त्र भयो, किनकि सुगौली सन्धिबाट खोसिएको नेपालको भूभाग उपनिवेशको रूपमा भारतमा रहनेछन् भनी उल्लेख कहीँ गरिएको छैन। 7. नेपाल र भारतबीच सन् 1950 जुलाई 31मा भएको शान्ति तथा मैत्री सन्धिको धारा 1 अनुसार एक अर्काको पूर्ण प्रभुसत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रताप्रति सम्मान गर्नुपर्ने लेखिएको छ। 8. सन् 1950 जुलाई 31कै सन्धिको धारा 8 अनुसार ब्रिटिस सरकारको बीचमा भएका सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञापत्रहरूलाई खारेज गरेको छ भनेकोले सुगौली सन्धि स्वतः रद्द हुन्छ। 9. नेपाल र ब्रिटेनबीच सन् 1950 अक्टोबर 30मा भएको सन्धिको प्रस्तावनामा अघिका सन्धिपत्रहरू लागू नरहने र दफा 8 अनुसार युनाइटेड किङडम सरकार र नेपाल सरकारका बीचमा सन् 1923को डिसेम्बर 21 तारिक अघि औ सो तारिकमा काठमाडौँमा हस्ताक्षर भएको सन्धिपत्र समेत खारेज हुनेछन् लेखिएकोले सुगौली सन्धि रद्द भइसकेको छ। 10. इस्ट इन्डिया कम्पनी र सिक्किमबीच सन् 1817मा भएको सन्धिमा कम्पनीले सिक्किमका राजालाई पूर्ण प्रभुसत्ता सहितको मेची नदी पूर्व, टिस्टा नदी पश्चिममा रहेका समस्त पर्वतीय देश सुम्पिदिन्छ। पहिले यो देश गोर्खाका राजाका अधिकार र कब्जामा थियो, जुन सुगौली सन्धिद्वारा कम्पनीमा गाभिएको थियो लेखिएको छ। यो सन्धिले नेपाली भूभाग भारतमा उपनिवेशका रूपमा छन् भन्ने प्रमाण दिन्छ। 11. जवाहरलाल नेहरूले जेल जीवनमा लेखेको Glimpses of the World History पुस्तकमा उपनिवेशमा रहेका भूभाग नेपालको भूभाग भनेर स्वीकारेका छन्। 12. भारतको संविधानको article 1 name and territory of the union शीर्षकको 3 को सीमा such other territories as may be acquired लेखिएको छ। भारतले आफ्नो भूभाग नभएकोले दार्जिलिङ, कुमाउँ, गढवाल लगायत क्षेत्रहरू संविधानमा समेट्न सकेको छैन। 13. संयुक्त राष्ट्रसङ्घले सन् 1960मा प्रस्ताव नं 1514 मार्फत विश्वभरिका सम्पूर्ण उपनिवेशहरू स्वतन्त्र हुनुपर्छ भनेअनुसार भारतले उपनिवेश बनाइराखेको नेपालको भूभागलाई फिर्ता गर्नुपर्छ। 14. उपनिवेशमा रहेका भूभागहरू स्वतन्त्र भएको उदाहरण थाहा पाउन सकिन्छ। सन् 1997मा चीनले बेलायतबाट हङकङ फिर्ता पायो। सन् 1999मा चीनले पोर्चुगलबाट मकाओ फिर्ता पायो। सन् 1962मा भारतले गोवामाथि सैनिक हस्तक्षेप गरेर पोर्चुगलबाट फिर्ता लियो। भारतले पान्डिचेरी फ्रान्सबाट फिर्ता पायो। बेलायतले सैनिक कारबाही गरेर फोकल्यान्ड फिर्ता लियो। करिब 2 दशक अघि पूर्वी टिमोर इन्डोनेसियाबाट स्वतन्त्र भयो। साम्राज्यवादी बेलायत आफ्नो देश फर्केको, नेपाल भारत सन्धि र नेपाल बेलायत सन्धि अनुसार सुगौली सन्धि खारेज भइसकेको, संयुक्त राष्ट्र सङ्घद्वारा उपनिवेश उन्मूलन सम्बन्धी प्रस्ताव पारित भइसकेको, विभिन्न राष्ट्रहरूले आफ्नो भूभाग फिर्ता पाएको, भारतमा उपनिवेशका रूपमा रहेका भूभाग फिर्ता हुनुपर्छ भनी ग्रेटर नेपालको मुद्दा संयुक्त राष्ट्र सङ्घमा पुगिसकेको परिप्रेक्ष्यमा विस्तारवादी भारतले 74औं स्वतन्त्रता दिवस मनाइरहेको छ।
के उपनिवेशवादी ब्रिटिससँग लडेर स्वाधीन भएको इन्डियाले नेपालको भूभाग उपनिवेश बनाइराख्न मिल्छ? के विश्वको ठूलो प्रजातान्त्रिक मुलुकले छिमेकीको भूभागलाई उपनिवेश बनाउन मिल्छ? दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानल हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद।